पोखरा विमानस्थलमा फ्लाइ दुबईको इन्ट्री, रु 22 अर्बको लगानीले पायो नयाँ जीवन। चीनको विमानस्थलमा अब खाडीको उडान। चीनको 22 अर्ब रुपियाँभन्दा बढीको ऋण लगानीमा निर्माण भएको, उद्घाटन भएको 3.5 वर्ष बितिसक्दा पनि भूत बङ्गला जस्तै सुनसान बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भाग्य अब एकाएक चम्किने सङ्केत देखिएको छ। अहिलेसम्म केवल आन्तरिक उडान र एकाध चार्टर उडानमा मात्र सीमित रहेको यो विमानस्थललाई लिएर अन्तर्राष्ट्रिय उड्डयन क्षेत्रमा एउटा निकै ठुलो र सकारात्मक हलचल सुरु भएको छ। विश्वकै अग्रणी र शक्तिशाली हवाई सेवा प्रदायक कम्पनी फ्लाइ दुबईका उडान सुरक्षा उपाध्यक्ष एड्रियन लुकाज अचानक पोखरा ओर्लिएका छन्। उनले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग पोखरा विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने र खाडी मुलुकबाट सिधै पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान भर्ने विषयमा 1-to-1 उच्चस्तरीय कूटनीतिक वार्ता गरेका छन्। आखिर उड्डयन क्षेत्रमा 20 वर्षभन्दा बढी लामो अनुभव भएका यी शक्तिशाली विदेशी अधिकारी किन अचानक पोखरा आए? के चीनको सहयोगमा बनेको विमानस्थलमा अब संयुक्त अरब इमिरेट्सको विमानले राज गर्ने हो? र यो सम्झौताले नेपालको पर्यटन र अर्थतन्त्रमा कस्तो भूकम्प ल्याउनेछ? विगत लामो समयदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन र भू राजनीतिक खिचातानीलाई लिएर अनेकौं प्रश्नहरू उठिरहेका थिए। नेपालको पर्यटनको राजधानी मानिने पोखरामा अन्तर्राष्ट्रिय उडान नहुँदा खर्बौंको निजी लगानी डुब्ने अवस्थामा पुगेको थियो। ठिक यही बेला फ्लाइ दुबईका उड्डयन सुरक्षा उपाध्यक्ष एड्रियन लुकाज पोखरा आउनु कूटनीतिक र व्यापारिक रूपमा दुवै दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। उड्डयन सुरक्षा, जोखिम व्यवस्थापन र एयरलाइन्स अपरेसनको क्षेत्रमा विश्वभर विशेषज्ञता हासिल गरेका लुकाजले पोखराका मेयर धनराज आचार्यसँग निकै सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हितका विषयमा कुराकानी गरे। उनीहरूको वार्ता मुख्य गरी तीनवटा एजेन्डामा केन्द्रित थियो। पहिलो, पोखराबाट दुबई सिधा उडान सञ्चालन गर्ने, दोस्रो, दुबई र पोखरा बीच पर्यटन प्रवर्धनका सम्भावनाहरू खोज्ने र तेस्रो, अन्तर्राष्ट्रिय उड्डयन सुरक्षा मापदण्डको परिपालन सुनिश्चित गर्ने। भेटका क्रममा 20 वर्षभन्दा बढी हवाई सुरक्षाको कमान्ड सम्हालेका लुकाजले पोखराको भौगोलिक सुन्दरताको खुलेर प्रशंसा मात्र गरेनन्। फ्लाइ दुबई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान भर्न निकै इच्छुक रहेको आधिकारिक घोषणा समेत गरे। उनले स्पष्ट पार्दै भने कि यदि फ्लाइ दुबईले नियमित उडान मार्फत पोखरालाई खाडी देश र युरोपसँग जोड्न पायो भने यसले समग्र पोखरा र नेपालको पर्यटन क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउनेछ। उनी विमानस्थलहरूको अन्तर्राष्ट्रिय र स्थानीय सुरक्षा रणनीतिको निरीक्षणमा दखल राख्ने विज्ञ भएकाले उनले पोखराको प्राविधिक पक्ष सुरक्षित रहेको सङ्केत दिनु नेपालका लागि ठुलो उपलब्धि हो। यो बैठकमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले निकै आक्रामक र तार्किक रूपमा पोखराको पक्षमा लबिङ गरेका थिए। उनले फ्लाइ दुबईको टोलीलाई पोखरा विमानस्थल प्राविधिक र सुरक्षा दुवै दृष्टिकोणले अन्तर्राष्ट्रिय उडानका लागि पूर्ण सक्षम रहेको तथ्यपरक प्रमाणहरू पेश गरे। स्मरण रहोस्, मित्र राष्ट्र चीनको सहयोग र एक्जिम बैङ्कको 22 अर्ब रुपियाँभन्दा बढीको भारी ऋण लगानीमा यो विमानस्थल निर्माण भएको हो। विक्रम सम्वत 2079 पुस 27 गते भव्य रूपमा उद्घाटन भए पनि हालसम्म यहाँबाट एउटा पनि नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान हुन सकेको छैन। यो विमानस्थल केवल आन्तरिक उडानको हब जस्तो मात्र बनेर सीमित भएको छ, जसका कारण नेपालले चीनलाई दिनुपर्ने ऋणको ब्याजको भार दिन प्रतिदिन बढ्दै गएको छ। यस्तो अवस्थामा मेयर आचार्यले फ्लाइ दुबईका अधिकारीहरूलाई सिधा उडानका लागि विशेष पहल गर्न अनुरोध गर्दै भनेका छन्, यो भेटले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने हाम्रो वर्षौंदेखिको सपना र विश्वासलाई अझ बलियो बनाएको छ। यस ऐतिहासिक वार्तामा महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल र पोखरा भ्रमण वर्षका संयोजक गोपीबहादुर भट्टराई लगायतको उपस्थिति थियो, जसले पोखरा पर्यटन वर्षलाई सफल बनाउन यो उडान अति आवश्यक छ भन्ने कुरामा जोड दिएका थिए। दर्शकवृन्द, फ्लाइ दुबईका उड्डयन सुरक्षा उपाध्यक्ष आफै पोखरा आएर उडान भर्ने इच्छा देखाउनु नेपालको पर्यटन र उड्डयन इतिहासमा एउटा टर्निङ पोइन्ट हुन सक्छ। यदि फ्लाइ दुबईले पोखराबाट उडान सुरु गर्यो भने यसले मध्यपूर्वमा रहेका लाखौँ नेपाली श्रमिकलाई मात्र फाइदा पुग्ने छैन, युरोप र अमेरिकाका पर्यटकहरू पनि सिधै पोखरा ओर्लिन पाउनेछन्। यसले चीनको ऋण र लगानीमा बनेको यो 22 अर्बको अन्तर्राष्ट्रिय विमानस्थललाई डेथ ट्र्याप हुनबाट जोगाउनेछ।
तर यहाँनिर मुख्य प्रश्न कूटनीति र प्राविधिक इच्छा शक्तिको हो। के नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईलाई आवश्यक पर्ने रुट, स्लट र प्राविधिक सहुलियतहरू समयमै उपलब्ध गराउन सक्ला? के पोखरा अब साँच्चीकै अन्तर्राष्ट्रिय उडानको नयाँ केन्द्र बन्ला? कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।